सांसदलाई त फिर्ता बोलाउने नियम छ के उहाँहरूको चाहिँ त्यो विधानमै लेखिएको छ भनेपछि यदि त्यस्तो भयो भने 24 गतेको जुन एउटा यो तपाईँको अनुसन्धानको टोलीले पत्ता लगाएर ती सांसदहरू नै गलत ठाउँमा थिए भन्ने साँच्चीकै तपाईँको प्रमाणित भयो भने किन नहुनु, उनीहरूले पनि राजीनामा दिनुपर्छ, त्यसको सट्टामा अर्को मान्छे आउँछ, त्यो चाहिँ हुनैपर्छ, यो गर्न सक्नुपर्छ यो बालेन्द्र शाह नेतृत्वको सरकारले। तर गर्छ पनि, अब त नगरेर पनि छुट छैन। हेर्नुहोस्, जनताले यिनीहरूलाई काम गर्नको लागि पठाओ, काम गरेनन् भने जनता चाहिँ चुप लागेर बस्दैनन्। त्यसपछि तपाईँ हामी नै काँधमा लाठी समातेर हिँड्नुपर्ने स्थिति आउँछ र लखेट्नुपर्ने स्थिति पनि आउन सक्छ यदि काम गरेनन् भने।
अब अहिले जसरी दुई तिहाई भनौँ या बहुमतको सरकार बनिरहेको छ देशमा, देशले भर्खरै नवनियुक्त प्रधानमन्त्री भर्खरको कलिलो ठिटा, जुन उहाँको हिजोको ब्याकग्राउन्ड इन्जिनियरिङ पनि हो उहाँको, हैन, उहाँको शैक्षिक योग्यता, जसरी उहाँ कला क्षेत्रमा पनि एकदम प्रखर हुनुहुन्छ, जसरी राजनीतिमा पनि उहाँ एकाएक उदाएका 35 वर्षीय ठिटाले अब देश बनाउँछन्। तपाईँहरूको त्यो आश हैन अब यो निराशामा परिणत नहोस्। कतिपयले यसलाई आशकै रूपमा हेर्न चाहिरहेका छन् के रास्वपालाई, त्यही भएर जनताले बहुमत दिएको हो, दुई तिहाई दिएको हो। कतिपयले त यसलाई यसरी पनि बुझिरहेको छन् भने अब बालेन शाहले जसरी यो देशमा जसरी अस्तिको शपथ ग्रहणमा देखियो हैन, राजकीय शैलीमा शपथ ग्रहण गर्नुभयो उहाँले, अब यो देशमा राज संस्था पुनर्स्थापना कता कता बालेन शाहले गर्छन् कि भन्ने कतिपय आशंका छ नि, यसमा के छ तपाईँहरूको धारणा?
यसमा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि घोषणापत्रमा लेखिएको थिएन कि राजा आउँछन् भनेर। त्यसैले बालेन्द्र शाहले राजा लिएर आउलान् भन्ने त्यो तपाईँको मनस्थितिबाट त्यो हटाइदिनुहोस्। तर बालेन्द्र शाह नेतृत्वको सरकारले यो देश साँच्चीकै बनाउँछ, यो देशमा चाहिँ साँच्चीकै विकास गर्छ, यो देशमा साँच्चीकै रोजगारी सिर्जना हुन्छन् र यो देशमा साँच्चीकै युवाहरू विदेश जानबाट रोकिन्छन्। यी कुराहरूमा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्, यो अवश्य पुरा गर्छन्। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले भन्नुभयो जुन राजकीय शैलीमा
हो, त्यो राजकीय शैलीमा लोकतान्त्रिक गणतन्त्र प्रणालीमा राजकीय शैलीमा उहाँले जुन शपथ ग्रहण गर्नुभयो नि,
लोकतान्त्रिक गणतन्त्रमा के आफ्नो धर्म मान्न पाइने अधिकार कसैलाई छैन?
यो धर्मनिरपेक्ष देश हो।
धर्मनिरपेक्ष हो भन्दैमा के हो त? मुस्लिमले मुस्लिम धर्म मान्न पाउनुपर्छ, हिन्दूले हिन्दू, बौद्धिस्टले बौद्धिस्ट धर्म पाउनुपर्छ।
हो, यसलाई कतिपयले
यही हो धर्मनिरपेक्षताको आश भनेपछि बालेन्द्र शाहले त्यो गरे, उनको आस्था थियो, गरे। आस्था भएको मान्छेले पो गर्ने हो त, आस्थै नभएका मान्छेले त पारे बाउ मर्दा पनि बाबुरामले त आफ्नो बाउ मर्दा पनि क्रिया गरेनन् भनेपछि आस्था नभएका मान्छेहरूले त त्यस्तै हो नि। म कम्युनिस्ट हो भन्ने, कम्युनिस्टको जस्तो यो देशमा चाहिँ तपाईँको शासन लागू नगर्ने, तर कम्युनिस्टका ती केही क्रियाकलापहरू गरेर यो देशमा चाहिँ जनतामा चाहिँ एउटा किसिमको हिरोजमा बन्न खोज्ने त्यो एउटा जुन रणनीति छ यो लागू हुँदैन। बालेन शाह भनेको साँच्चीकै काम गर्ने युवा हुन्। अब बालेन्द्र शाहको विरोध गर्नु, बालेन्द्र शाहलाई चाहिँ काम गर्नबाट चाहिँ वञ्चित गराउनु, उहाँलाई चाहिँ यो देशमा चाहिँ अशान्ति मचाइराख्ने काम गर्नु भनेका ती नागरिकहरू यो देशको नागरिक होइनन्। रोटी बैतडीका कुराहरू हेर्ने हो भने त्यहाँ चाहिँ एउटा सुत्केरी आइमाई तपाईँको उपचार नपाएर बाटोमै मर्नुपर्ने अवस्था भएको छ भने त्यहाँ चाहिँ एउटा सर्पले टोक्दा तपाईँको दन्त हस्पिटल नजिक नहुँदा मर्नुपर्ने अवस्था छ भनेपछि यो अवस्था कसले गर्दा आएको त? यी नेताहरूले गर्दा आएको हो। तपाईँ हामीले त कर तिरेकै थियो नि, तपाईँहरूले हामीले त यो देशमा काम गरेकै थियो नि, हाम्रा युवाहरू खाडी मुलुकमा गएर रेमिटान्स त पठाएकै थियो नि, तर के भयो त? त्यो सबै कुम्ल्याए, खाए, आफ्नो भुँडी भरे, तर जनताको चाहना पुरा गरेनन्। त्यसैले आज यो समय आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई बहुमतले जितेको छ। अब हामी गर्वका साथ भन्छौँ, अब यो देश बन्छ, बन्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर बन्छ, बन्छ, बन्छ।
अब रास्वपामा कतिपय अनुहार के देखिन्छ भने जसरी भिडियो फुटेजहरू हेर्ने हो भने सिंहदरबार जलाउँदै गरेका कतिपय अनुहार रास्वपाबाट सांसद जितेर आएका छन्। अब भाद्र 24 गतेको घटनामा निष्पक्ष छानबिन समिति आयोग गठन गरी निष्पक्ष छानबिन भयो भने रास्वपाकै पनि कतिपय सांसदहरू त अहिले हिरासतमा पर्ने अवस्था छ नि। बालेन सरकारले यो ल्याकत राख्ला?
राख्छ, किन नराख्नु भनेकै छ त। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो विधान ल्याएकै छ। यदि सांसदले पनि गलत गरेका छन् भने तिनीहरू चाहिँ विदेशी एजेन्ट हुन् भनेर म त्यसरी सोच्नेछु। त्यसैले अब बालेन्द्र शाह जस्तो मान्छेलाई काम गर्न दिनुपर्छ, जसले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा तपाईँको चमत्कारिक काम गरेर देखाइदिनु भयो भने अब यो देशलाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ काम। किन भन्दाखेरि हिजोका दिनमा यो देश चलाउने मान्छेहरू 8 पास केपी ओलीले चलाएका हुन् भनेपछि उनले त मैले यो गरेँ त्यो गरेँ भन्छन् भनेपछि अब त हामीले इन्जिनियर पाएका छौँ, अब त हामीले यो देशमा काम गर्न सक्ने एउटा ट्यालेन्टेड मान्छे पाएका छौँ भनेपछि अब काम हुन्छ, 1 हुन्छ, 2 हुन्छ, देश 1 2 3 विकास हुन्छ। अब यहाँ।
युवाहरूले रोजगारी पाउँछन्, यी जति पनि बन्द रहेका कल कारखानाहरू खुल्छन् भन्नेमा म चाहिँ ढुक्क छु, आम जनता पनि ढुक्क छन्। त्यही ढुक्कका साथ आम जनताले म्यान्डेट दिएर सरकारमा पुगाएको छ, अब काम गर्नुपर्छ।
तपाईँहरूको आश के अहिलेको सरकारबाट के हुनुपर्छ यो देश?
अब हाम्रो आश हेर्नुहोस्, व्यक्तिगत आश केही पनि छैन, सिङ्गो देश बन्नुपर्छ। अब तपाईँ हामी जस्ता युवाहरू जो चाहिँ तपाईँको खाडी मुलुकमा गएका छन् 40-50 हजार कमाउनका लागि, त्यो अवस्था देशमै सिर्जना हुनुपर्छ। उनीहरूले चाहिँ अब त्यो देशमा 40-50 हजार कमाउन गएर त्यही चाहिँ मर्दाखेरि पनि त्यो लास नेपालमा कतिपयको आउँदैन, त्यो अवस्था छ भनेपछि अब चाहिँ युवाहरू त्यसरी विदेश गएर झिनो पैसाको लागि मर्ने अवस्था नआओस् र यो देशमै रोजगारी सिर्जना होस्। अर्को कुरा भनेको अब विदेशमा रहेका जसको चाहिँ नोट चल्ने भोट नचल्ने सिस्टम छ, त्यो नोट पनि चल्ने भोट पनि चल्ने त्यो सिस्टम पनि ल्याउनुपर्छ। र यो सिङ्गो देशमा जति पनि छन् आम नागरिकका चाहनाहरू, आम नागरिकका जसरी तपाईँको चुनावको समयमा गाउँ गाउँमा गएर हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर रास्वपाका नेताहरूले पनि भन्नुभयो होला, ती जनताका चाहिँ चुनावी एजेन्डा, चुनावी समस्याहरू जसरी तपाईँले त्यो बेला पुरा गर्छु भन्नुभएको थियो, अब गर्नु होला। तपाईँहरू सरकारमा हुनुहुन्छ, अब होला तपाईँले ठुलो कुरा गर्न नसक्नु होला, व्यक्ति पछि तपाईँले पैसा दिन नसक्नु होला, घर बनाउन नसक्नु होला, तर समग्र रूपमा त्यो क्षेत्रको विकास गरिदिनु होला, बाटो नभएको ठाउँमा बाटो बनाइदिनु होला, पुल नभएको ठाउँमा पुल बनाइदिनु होला, हस्पिटल नभएका ठाउँमा हस्पिटल बनाइदिनु होला। त्यो हिजोका दिनका सरकारले तपाईँको भ्यू टावर बनाए, त्यस्ता भ्यू टावरको सट्टा बरु स्वास्थ्य चौकी बनाइदिनु होला र यो देश आफै बन्छ। र देश बनेको हेर्ने धेरै ठुलो चाहना छ। हामीले चाहेका हौँ कि हाम्रो समयमा हाम्रो पालामा देश बन्यो भने हाम्रा सन्ततिहरूले, हाम्रा चाहिँ भावी सन्ततिहरूले यो देशमै चाहिँ केही गर्न पाउन् भन्ने हामीले चाहिँ त्यो एउटा कल्पना गरेका थियौँ, त्यो अवश्य पुरा होला भन्ने आशा गरेका छौँ।
अब अहिलेको सरकारको निशानामा अब योभन्दा पछि को?
यो निशानामा को भन्दाखेरि पनि अब सरकारले गर्ने कुरा हो, त्यो सरकारले छानबिन गरेर होला को कोले तपाईँको हिजोका दिनमा तपाईँको राजनीतिक आडमा बसेर यो देशमा भ्रष्टाचार गर्दा, यो देशमा बलात्कार गर्दा, यो देशमा तपाईँको आपराधिक क्रियाकलापहरू गर्दा उनीहरूले चाहिँ क्षमा याचना पाएका थिए होलान् राजनीतिक रूपमा। हो, त्यस्ता व्यक्तिहरूलाई अबको सरकारले छानबिन गरेर, खोज तलास गरेर ती बन्द राखिएका फाइलहरू ओपन गरेर अब जान्छन् होला, पालै पालो आउँछन् होला। यही भन्ने चाहिँ को छ भन्ने मलाई त्यो त थाहा भएन है।
अब अन्तिममा आम नेपाली हेरिरहेका दर्शकहरूलाई के भन्ने छ तपाईँहरूको?
अन्तिममा त्यही हो, अब अहिले जुन एउटा 5 वर्षको लागि म्यान्डेट दिएर सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन्द्र शाहज्यूको जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको सरकारलाई पुगाएका छौँ। अब काम गर्ने माहौल आम जनताले दिनुपर्छ, सबै जनताले चाहिँ अब यो सरकारलाई सघाउनुपर्छ। तपाईँ हामीले के गर्न सक्छौँ त यो सरकारलाई सघाउनका लागि, यो सरकारलाई सफल पार्नका लागि त्यो भूमिका चाहिँ हामीले कसरी निर्वाह गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले आफैबाट चाहिँ आफ्नो आत्मसन्तुष्टिबाट, आत्मबाटै चाहिँ सोचेर यो सरकारलाई सहयोग गर्यो भने अवश्य पनि यो सरकार सफल हुन्छ। यदि यो सरकारले कामै गरेन भने तपाईँ हामी सबै मिलेर यो सरकारका विरुद्ध पनि लड्न अन्तिममा आउनेछौँ सडकमा, त्यति भन्न चाहेँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि महत्त्वपूर्ण समय दिएर तपाईँको मिडियामा मेरो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।